साथीहरू नमस्ते। बोधवार्ता लाइभको सन्ध्याकालीन अङ्कमा तपाईहरु सबैजनालाई स्वागत छ। आज मैले जेनजी आन्दोलन, जेनजी अभियान, त्यसको पछिल्लो अवस्था र अबको बाटो, त्यसको बारेमा अलिकति आशावादी कोणबाट विश्लेषण गर्दैछु। आज के भयो भने हामीले भरतपुरमा एउटा सानो मिटिङ गरेका थियौँ। त्यहाँ हाम्रो जेनजी पुस्ताका साथीहरू पनि हुनुहुन्छ, सहभागी हुनुहुन्थ्यो त्यहाँ। अनि उहाँहरूलाई सुने पछाडि आज यो गर्नै पर्छ भन्ने मलाई लाग्यो। किनभने मलाई अलिअलि त पहिलेदेखि पनि लागेको कुरा हो, तर आज हाम्रो भाइ बहिनीहरूलाई भेटे पछाडि मलाई के लाग्यो भने अहिले नेपालमा कुनै एउटा समूह सबैभन्दा बढी घेराबन्दीमा कोही छ भने त्यो छ जेनजी पुस्ताको आन्दोलनकारी भाइ बहिनीहरू है। उनीहरूको घेराबन्दीको कुरा हेर्नुहोस् है। पहिलो घेराबन्दी चाहिँ उनीहरूलाई के छ भने पुराना राजनीतिक दलहरूको, उनीहरूको सत्ता विरासत, उनीहरूको खाइपाई आएको सत्ता फुस्काइदिई यिनीहरूलाई कसरी डिस्क्रेडिट गर्ने होला भन्नेमा उनीहरू छन् नम्बर 1 है। त्यस पछाडिको नम्बर 2 छ दुर्गा प्रसाई, राजावादी, हिन्दूवादी त्यो समूह। त्यो चाहिँ किन छ भने उनीहरूले चाहिँ यिनीहरूको बलमा यो सत्ता पार्टीहरूबाट खोसेर त्यस पछाडि आफूले लिन भनेर यिनीहरू तयार थिए, तर त्यसो हुन सकेन। त्यसले गर्दाखेरि यिनीहरूलाई घेराबन्दी गरिराख्नुपर्ने उनीहरूलाई आवश्यकता किन छ भने जेनजी आन्दोलन एकतिर, चैत के अरे भदौ 23 को अनि भदौ 24 को दङ्गाकारी अर्कोतिर, यो चाहिँ सर्र छुट्टिने हो र यो चाहिँ छुट्टाएर चाहिँ अब मान्छेहरूले चर्चा विमर्श गर्न थाल्ने हो भने त 24 गतेको त दण्डित हुनेतिर आउँछन् दङ्गा गर्ने मान्छेहरू, त त्यो दण्डित हुन नपरोस् भनेर उनीहरूले चाहिँ आफूलाई त्यहीँनिर मिसाएर यिनीहरूलाई एकदमै चर्को दबावमा उनीहरूले पनि राखेका छन् है। अर्को एउटा तेस्रो ग्रुप छ, त्यो भनेको चाहिँ के भने ठ्याक्कै पार्टीहरूसित पनि त्यति धेरै लगाव नभएका अथवा भए जस्तो नदेखिने, अनि तर अलि स्वतन्त्र विश्लेषण गरे जस्तो गर्ने, तर यो आन्दोलन भएर सबै कुरा बर्बाद भयो, आन्दोलनभन्दा पहिला ठिक थियो, बरु केपी ओलीले नै चलाएको सरकार ठिक थियो, संसद गइसके पछाडि खास गरिकन हामी बर्बाद भयौँ, सक्यौँ, अनि अब चाहिँ संसदै फर्किनु पर्थ्यो, संसदै हुनु पर्थ्यो, अब यो चाहिँ नयाँतिर बाटो जानेतिर जान हुँदैन भन्ने अर्को तेस्रो ग्रुप छ है। यो तीनटाको घेराबन्दीमा परेको हुनाले हाम्रो जेनजीको वास्तवमा आन्दोलनकारी यो परिवर्तन चाहने साथीहरू चाहिँ उनीहरू एकदम लो फिल गरिरहेछन् अथवा एकदम के अरे घेराबन्दीमै भनौँ न, मैले अघि त्यो शब्द प्रयोग गरिसकेँ, त्यसमा भएको जस्तो, र उनीहरू खुलेर बोल्न पनि नचाहेको नसकेको जस्तो भन्ने मैले आज मिटिङमा बुझेँ। यदि योभन्दा अवस्था फरक हो, कोही जेनजी साथीहरू सुन्दै हुनुहुन्छ भने कृपया कृपया लेख्नुहोला, कमेन्ट गर्नुहोला, होइन हामी चाहिँ हाम्रो मुड अझै राम्रै छ है, तपाईँ नआत्तिनुहोस् भनेर मलाई ढाडस दिनुहोला होइन। अनि होइन अवस्था यस्तै हो भने चाहिँ अब यसमा सोलिडारिटी कसरी डेभलप गर्ने, अगाडि कसरी जाने भन्ने त्यो कुरा त आफ्नो ठाउँमा छँदैछ है। त्यसो भए आज मैले पहिलो कुरा के भनेको छु भने फराकिलो क्यानभास भन्ने एउटा कुरा राखेको छु। अहिले के छ समस्या भने नेपालको मात्रै राखेर हेर्नुभयो भने तपाईँ के देख्नुहुन्छ? उता पनि जलेको छ, उता पनि जलेको छ, उता पनि डढेको छ, उता यति गाडी, उता यति ध्वस्त, मान्छे यति मरे, यति दिन के अरे देशभरि यति जले, समाचार त त्यो छ नि त। तर एकचोटि तपाईहरूले यस्तै खाले राजनीतिक प्रयत्न भएका देशहरू अनि त्यहाँ केही चरण सफल पनि भएको अथवा असफलै भएको अथवा सफल भएर प्रतिगमन भएको देशहरू तुलना गर्नुहुन्छ भने म तपाईँलाई एउटा सिरिया भन्ने एउटा देशको उदाहरण दिन्छु। सन् 2011 मा के भएको थियो भने अरब स्प्रिङ ट्युनिसियाबाट सुरु भयो, त्यस पछाडि इजिप्टमा सफल भयो, त्यसको लगत्तै अथवा त्यही हाराहारीमा सिरियामा पनि सुरु भएको थियो। सिरियामा पनि बशर अल असद भन्ने एकदमै दमनकारी शासक थियो, अनि यसलाई चाहिँ अब हामीले शान्तिपूर्ण क्रान्ति गरेर त्यस पछाडि अब हामी परिवर्तन गरेर अगाडि जाने भने त्यहाँ पनि आन्दोलनकारी मान्छेहरू उठेका थिए। त्यसको अहिले कति वर्ष भयो भने 14 वर्ष भयो। अहिले 14 वर्ष पछाडि फर्केर हेर्दाखेरि चाहिँ त्यहाँ कम्तीमा पनि 5वटा यस्ता वर्ष होला कि 5 इन्टु 3 1500, 1600, 1700 वटा यस्ता दिन होलान् जहाँ कम्तीमा नेपालमा अस्ति त्यो एक दिन जति भयो त्यति विनाश भयो होला के। 1600, 1700, 1800 दिनसम्म लगातार त्यस्तो भएर पुराका पुरा सहरलाई माटोमा मिलाइदिएको छ कि त्यो देशमा मिलाइएको छ। अनि त्यस पछाडि अर्को देश इन्भल्भ भएको छ, अरू थुप्रै देशहरू इन्भल्भ भएका छन्, गृहयुद्ध भएको छ। अनि त्यस पछाडि त्यो बसर अल असदलाई बल्ल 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 अस्ति चाहिँ विद्रोहीहरूले बरु त्यसलाई पन्साएर त्यहाँ नयाँ सत्ता आयो है। त्यो मैले अलि एक्सट्रिम उदाहरण दिएको, नेपालसित नमिल्ने, तर किन दिएको भने त्यो राजनीतिक परिवर्तनको प्रयास गर्दाखेरि त्यत्रो त्यत्रो मूल्य चुकाएका देशहरू पनि यो संसारमा छन् है। एकदम तपाईँहरू चाहिँ उसको कुरा नगर्नुहोस्, हामी चाहिँ सबै बर्बाद भएछ, नेपाल त अपवाद जस्तो भएछ, के अरे सामान्यभन्दा बढी क्षति भएछ भनेर जसले तपाईँलाई अहिले एकदमै गिल्टी बनाउन खोजिरहेछन् जेनजीको साथीहरूलाई, कृपया तिनीहरूको कुरा अहिले नसुन्नुहोस्। सुन्नुहुन्छ भने त्यसलाई तार्किक किसिमले प्रतिवाद गर्नुहोस्। मैले भनेको सिरियाको उदाहरण दिनुहोस्, इजिप्टको दिनुहोस्, ट्युनिसियाको दिनुहोस्, बर्माको दिनुहोस्, अफगानिस्तानको दिनुहोस्, यति धेरै देशहरू, पेरुको दिनुहोस्, अर्जेन्टिनाको दिनुहोस्, त्यस पछाडि चिली पनि पछिल्ला थुप्रै वर्ष त्यस्तो परिवर्तन हुने, सडकबाट ठुलो प्रोटेस्ट उठेर अनि त्यसले चाहिँ सत्तामा फरक पर्ने खालको। नेपालको एकचोटि हेर्नुहोस् त, विध्वंस त गरे यिनीहरूले, दोस्रो दिन चाहिँ जेनजीले गरेको हुँदै होइन त्यो है, जेनजीले गरेको होइन, त्यो चाहिँ विध्वंसकारीहरूले गरे, भदौ 24 गते जे गरे गरे। तर के के बच्यो एकचोटि पछाडि फर्केर हेरौँ त, के के मिलेन, के भयो के भयो हुन्थ्यो भने हामी कुरा गरिरहन्छौँ, तर आज के के बच्यो हेर्नुहोस् त। त्यो दिन त्यो क्षणमा भनेको सबैभन्दा नेपालमा जुन नागरिक शासन हो त्यो सङ्कटमा थियो। 24 गतेको कुरा गर्दैछु म। जुन कुनै क्षणमा पनि हाम्रो देशको शासन व्यवस्था चाहिँ सैन्य शक्ति त्यो पनि अब हाम्रो मात्रै हुन्थ्यो कि अरू हुन्थ्यो त्यो भन्न गाह्रो थियो, त्यस्तो अवस्थामा थियो। यो देशमा तपाईँ हामीले कति वर्ष भने झन्डै 70-75 वर्ष लडेर ल्याएको एउटा संविधान 2072 सालमा जारी भएको थियो, त्यो जोखिममा थियो। त्यो संविधान बनाउनको लागि यो देशमा दुई दुईटा जनआन्दोलन भएको थियो, एउटा सशस्त्र युद्ध भएको थियो। त्यो युद्धको क्रममा मात्रै 17,000 भन्दा बढी मान्छेहरूको बलिदानी भएको थियो। अनि यो देशको समय र बजेट त तपाईँ कल्पना गर्न सक्नुहुन्न, ऊर्जा सबै कति पुस्ताको के के भएर आएको थियो। 72 सालमा एउटा डकुमेन्ट त्यो धरापमा थियो। कसै गरिकन जुन हाम्रो संवैधानिक परिपाटीको अन्तिम एउटा चेन बाँकी थियो कि त्यो चाहिँ हाम्रो राष्ट्रपतिको संस्था थियो, त्यो संस्था पनि कसै गरी यिनीहरूले त्यो दिन डुबाउन सकेको भए अहिले राजावादीहरू किन यति रुष्ट छन् भन्ने तपाईँले यो कोणबाट पनि बुझ्नुहोस् के तिनीहरूले त्यो दिन त्यो गर्न सकेनन्। त्यो गर्न सकेको भए चाहिँ यत्रो 70-75 वर्ष लडेर आएको उपलब्धि चाहिँ शून्यमा झर्ने सम्भावना प्रबल थियो भदौ 24 गतेका दिन। त्यो भएन। कतिसम्म भने मान्छेहरूले बारम्बार बारम्बार बदनाम गरेको जुन सङ्घीयता जस्तो चिज हो नि, त्यो त हामी सिद्धायौँ सिद्धायौँ भनेर लागेका थिए नि, त्यो पनि तलमाथि केही परेन, त्यो पनि अझै पनि छ है। अनि अर्को कुरा सुन्नुहोस्, तपाईँले हामी बङ्गलादेश बङ्गलादेश बङ्गलादेशमा यस्तो गर्यो उस्तो गर्यो भन्छौँ। त्यो बङ्गलादेशले अहिलेसम्म त्यसको चाहिँ त्यो विद्रोह हुनुभन्दा पहिलाको प्रधानमन्त्रीलाई राजीनामा गराउन सकेका छैन। अहिलेसम्म पनि त्यहाँ शेख हसिनाले राजीनामा दिएकी छैनन्। म यो त्यो देशको प्रधानमन्त्री भनेर के अरे यो पाखुरा सुर्केको सुर्कै, गरेको गरै, मान्छेलाई भड्काएको भड्काई, यता दिल्लीबाट उसले वक्तव्य दिने, उता दङ्गा हुने, त्यस्तो बेहाल चलिरहेछ बङ्गलादेशमा आजको दिनसम्म। हेर्नुहोस् है। अनि त्यस पछाडि हामी कहाँ हेर्नुहोस् त, हामी कहाँ त त्यो राजीनामा दिनु, यो अभियान त राजीनामा दिलाउन त दोस्रो दिनमा सफल भयो। हामी कहाँ त एकदमै लेजिटिमेट सरकार छ, अहिले नयाँ सरकार आइसकेको छ। त्यो सरकार आइकन त्यसले चुनाव गर्ने मिति दिइकन जुन पुराना राजनीतिक पार्टी हो नि तिनीहरू चाहिँ चुनावमा जान हामी तयार छौँ भनिसके सबैले। एकचोटि तुलना गर्नुहोस् त यो उसित। मैले तपाईँलाई एक दिन यही हुन्छ, यही अवस्था आउँछ भनेर मैले एक दिन श्रीलङ्का र बङ्गलादेशको तुलना गरे हो के। हामीले सकभर श्रीलङ्काको बाटो हिँड्नु पर्यो, सक्यो भने सजिलो हुन्छ। श्रीलङ्का धेरै हिसाबले सफल भयो, बङ्गलादेश असफल भयो भनेर मैले भन्नुको कारण थियो के त्यो थियो। र अहिले आएर हेर्दाखेरि चाहिँ हामी बङ्गलादेशसित भन्दा श्रीलङ्कासित धेरै हदसम्म हाम्रो श्रीलङ्कासित कुरा मिल्छ। यदि फागुन 21मा चुनाव गरेर एउटा राम्रो मजाको लेजिटिमेसी भएको अलिकति 5 वर्ष जान सक्ने खालको सरकार हामीले बनाउन सक्यो भने त्योभन्दा अझै राम्रो ल हाम्रो संवैधानिक परिपाटी यति धेरै मान्छेले प्रत्यक्ष निर्वाचित भनिरहेछन्, त्यो लगायतको संविधान संशोधन गर्न सक्ने गरी 2/3 ल्याएरै ल कुनै पार्टीहरूको कोलिसन पुगेछ भने त त्यो अझ राम्रो। त्यो भएन मात्रै ल स्थिर सरकार दिन सक्ने खालको राजनीतिक शक्ति आएर अबको चुनाव पछाडि गर्यो भने र यी पुराना पार्टीहरू सच्चिए भने त्यस पछाडि त हाम्रो गणतन्त्र त भदौ 23 अगाडि भन्दा त 15 गुणा 20 गुणा सबल भएर जान्छ। यो हाम्रो अहिलेको पोलिटिकल एक्सपेरिमेन्ट सफल हुने हो भने अनि त्यसमा अब ठ्याक्कै कसले कति भूमिका खेल्छ, कुन पार्टी बन्छन् तबसम्म, कुन माथि आउँछ कुन तल आउँछ, त्यो तपसिलको कुरा छ, हेर्न बाँकी छ, त्यसमा अहिले त्यति धेरै भन्न सकिँदैन। अनि त्यस पछाडि ल गोपालजीले एउटा सिरियस कमेन्ट गर्नुभएको छ, म त कति सक्छु म त प्रयास गर्छु है साथीहरू, तपाईँहरूको कमेन्ट पनि मैले अलिअलि हेरिरहेको छु। एकजना साथीले कन्ट्याक्ट नम्बर पाउँ भन्नुभएको थियो, जेनजी साथी हुन सक्नुहुन्छ, म उहाँलाई मेसेन्जरमा मेरो नम्बर पनि पठाइदिन्छु है। हाम्रो के के बचाएको छ भन्ने कुरा म तपाईँलाई गर्दै थिएँ है। त्यसो हुँदाखेरि अहिले जेनजीको आन्दोलनकारी साथीहरूलाई ताकेर र तोकेर गाली गर्ने, बदनाम गर्ने, तिमीहरूले यो पनि बिगार्यौ, तिमीहरूले त्यो पनि बिगार्यौ भनेर जसले भनिरहेका छन् तिनीहरूलाई मुखभरि जवाफ दिन मिल्ने चाहिँ म अहिले तपाईँहरूलाई चिजबिज भन्दैछु, हाम्रो नेपालभित्रकै कुरा पनि। अब अर्को कुरा आउनुहोस्। अब अर्को कुरा तपाईँहरूले के भन्नुहोला भने 62-63 मा पनि हामीले यो सरकारलाई पल्टाउन सक्यो भने मात्रै हामी तुरुन्तै संविधान लेखिहालिन्छ, 2-3 वर्षमा सबै प्रगति गर्ने हो, नयाँ संविधान जारी गर्ने हो, नयाँ चुनाव गरेर अगाडि जाने हो भनेर गरेको। त्यसको लागि हामीले कम्तीमा 10 वर्ष पर्खिनु पर्यो, संक्रमणकाल त्यसरी लम्बियो। अनि त्यस पछाडि अनि अहिले चाहिँ 6 महिनामा चुनाव हुन्छ भन्ने के आधार छ भन्ने अर्को लेजिटिमेट क्वेसन हुन्छ। अहिले मैले आशावादी पिक्चर दिँदै गर्दाखेरि के आधारमा दिएको भन्ने कुरा तपाईँहरूमध्ये धेरैजनालाई लागेको हुनसक्छ। पहिला म यसको जवाफ दिन्छु, अनि त्यस पछाडि चाहिँ हामी यसको विरुद्ध आइरहेको कन्सपिरेसी थ्योरीहरूको चाहिँ आज म अलि समय लाएर चर्चा गर्छु है। पहिला तपाईँहरू राम्रोसित ठन्डा दिमागले सोचौँ त, अहिले र 2062-63 मा के फरक छ? 2062-63 भनेको यस्तो समय थियो जसको 3 वर्ष अगाडि, 4 वर्ष अगाडि यो देशलाई 250 वर्षदेखि जुन वंशको राजतन्त्रले धानेको त्यो संस्था धराशायी भएर गएको थियो। त्यहाँको एउटा परिवारको लगभग सबै सदस्यको हत्या भएको थियो। त्यो संस्थाको चाहिँ लोकप्रिय वैधता भन्छ नि, पपुलर लेजिटिमेसी, त्यो सिद्धिएको थियो। त्यसको ठाउँमा नयाँ चिज ल्याउन बाँकी थियो। एउटा चाहिँ एकदमै सरसर्ती हेर्दा हाम्रो शासन संरचनामा त्यो परिवर्तन चाहिएको थियो। त्योभन्दा अझै 10 गुणा ठुलो यो देशमा 10 वर्षदेखि सशस्त्र युद्ध थियो। त्यसले गर्दा यो देशलाई हरेक हिसाबले जर्जर बनाएको थियो है। 16-17 हजार जनाको ज्यान गइसकेको थियो, अर्थतन्त्र तहस नहस थियो, विदेशीको खेल भूमि वास्तवमा त्यतिखेर भएको थियो, किनभने हतियार चाहियो लड्न। अहिलेको जस्तो कन्सपिरेसी थ्योरी बनाएर यताको उताको गरेर मात्र भन्ने कुरा थिएन नि त। त्यो त लड्नलाई हतियार चाहिएर हात थाप्न जानु पर्थ्यो, इन्डियासित जानु पर्थ्यो, अमेरिकासित जानु पर्थ्यो, अनि उनीहरूसित तालमेल मिलाउनु पर्थ्यो, धेरै किसिमका जटिलताहरू थिए। त्यो के अरे यो आन्दोलनको सफलताको पनि प्रोबेबिलिटी एक पनि के अरे अलिक कमै हुन्छ संसारमा, एकदम कम मात्रै राजनीतिक परिवर्तनहरू सफल हुन्छन्। तर नि त्यत्रो 10-10 वर्षसम्म चलेको चाहिँ सशस्त्र विद्रोह चाहिँ टुङ्गोमा आएको र पछाडि चाहिँ नबल्झिएको त्यस्तो त अझै कम हुन्छ क्या संसारमा। तैपनि मैले लिस्ट गर्दैछु है। राजतन्त्रको एउटा कुरा गरेँ मैले, राजतन्त्र सिद्धिएको अवस्था भनेको औपचारिक रूपमा सिद्धिन बाँकी तर वैधताको हिसाबले सकिएको थियो एउटा कुरा। दोस्रो कुरा भनेको त्यो सशस्त्र युद्ध माओवादीको। तेस्रो त्योभन्दा सङ्गीन थाहा छ, एकचोटि याद गर्नु त, 63-64 मा के भएको थियो? मधेस विद्रोह भएको थियो, मधेस आन्दोलन भएको थियो। त्यहाँ के थियो? मधेस आन्दोलन भनेको बाहिरपट्टि सतहमा सहरहरूमा थियो, मधेसको गाउँको के थियो एकचोटि याद गर्नुहोस् त। 63 सालभन्दा अगाडि नै माओवादीसित रुष्ट भएर के अरे गोइत, जयकृष्ण गोइतले सबैभन्दा पहिला माओवादीबाट स्प्लिन्टर भएर छुट्याएर एउटा सशस्त्र समूह बनाएका थिए मधेसवादी। उनबाट छुटेर अर्को अझ उग्र ज्वाला सिंह भन्ने निस्केको थियो। त्योभन्दा अझ उग्र अर्को, अझ उग्र अर्को, अझ उग्र अर्को आएर पुरा पुर देशको चाहिँ हाम्रो पुरा यो मैदान चाहिँ गृहयुद्धमा जाला जस्तो थियो। 63-64 को चाहिँ मधेस आन्दोलन जतिखेर आन्दोलन भयो, पछि गएर सङ्घीयता ल्याउने सम्झौता गरेर त्यो साम्य भयो। त्यो नभइदिएको भएदेखि सहरको मधेस आन्दोलन, गाउँको मधेसमा सशस्त्र विद्रोह, त्यो दुईटा मिलेर चाहिँ यो नेपाल भन्ने देशलाई नि माओवादी विद्रोहले 10 वर्ष गर्यो, त्यसले अरू 10, 15, 20, 25 कति वर्ष हो त्यति गर्ने क्षमता बोकेको त्यो थियो, त्यसलाई सेटल गर्नुपर्ने थियो। हेर्नुहोस् है, 62-63को चुनौती। त्यस पछाडि संविधान त एउटा संविधान फालेर अर्को संविधान लेख्नुपर्ने थियो। अब तपाईँले मलाई 62-63को चाहिँ आन्दोलन पछाडि हाम्रा नेताहरू किन त्यति छिटो सफल नभएका, संविधान लेख्न किन 10 वर्ष लगाएका भन्नुहुन्छ भने त्यसको एउटा जवाफ त तिनीहरू नालायक भएर पनि हो, पार्टीहरू नालायक भएर उनीहरूको दूरदर्शिता नभएर पनि हो। तर त्योभन्दा ठुलो चाहिँ त्यतिखेर संरचनात्मक बाधाहरू थिए कि त्यतिखेर त्यत्रो त्यत्रो चुनौतीलाई पार गरेर अगाडि जानुपर्ने थियो। तपाईँले याद गर्नुभयो भने त्यो बेत शान्ति सम्झौता भए पछाडि माओवादीको लडाकु व्यवस्थापनमा कति वर्ष लाग्यो सम्झनु त? उस्तै पऱ्यो नि 71-72सम्म बल्ल काम हुँदै थिए तिनीहरू है, त्यत्रो समय लाग्ने कामहरू थिए। अहिले तुलना गर्नुहोस् त, अहिले यदि भदौ 24 गते अवस्था नसम्हालिएर यो देशको सम्बन्ध के अरे संविधान चाहिँ कामै नलाग्ने गरी संविधानको कडी टुटेर हाम्रो चाहिँ संवैधानिक परिपाटी धुलोमा मिल्थ्यो, जिरोमा पुग्थ्यो भने यी सबै कामहरूको जुन त्यो इन्स्टिट्युसनल मेमोरी हुन्छ नि राज्यले, त्यो सबै यो पछाडि यो, यो पछाडि यो पछाडि यो गर्दै आएको भन्ने हाम्रो जुन त्यो संस्थागत उपलब्धि हो ती सबै शून्यमा मिल्ने थिए है। धेरै कामहरू हामीले त्यस पछाडि जिरोबाट सुरु गर्नुपर्ने थियो। त्यस्तो त भएन नि। जेनजी साथीहरू तपाईँहरू हेर्नुहोस् है, मैले यो समग्र अवस्थाको यो अलिकति गुणदोष सहित अब यसको चुनौतीको कुरा त हामी दिनदिनै जसो गरेका छौँ, फेरि अर्को दिन पनि गरौँला, सबै अवसरै अवसर राम्रै राम्रो छ पनि मैले भन्न खोजेको होइन। तर एकचोटि तुलना गरेर हेऱ्यो भने हाम्रो मैले अब फागुन 21 मा चुनाव हुन्छ भन्ने आधार के, अथवा 62-63 भन्दा अहिले फरक हुन्छ भन्ने आधार के भन्दा पहिलो कुरा त्यतिखेर जति धेरै चुनौतीहरू छैनन् अहिले मैले अघि भनेका जस्ता एउटा चाहिँ सशस्त्र युद्धलाई नै टुङ्गोमा लगाउन पर्ने जस्ता है। अनि त्यस पछाडि अर्को भनेको चाहिँ अबको प्राविधिक कुरा पनि, यसमा पनि फेरि यो अरू देशहरूको उदाहरण आउँछ है। जस्तो कि अब चुनाव गर्ने कुरा, चुनाव गर्ने कुरामा बङ्गलादेशको जस्तो माहौल भयो ल मान्नुहोस्। पहिला एउटा पार्टीले बेसरी दमन गरेको थियो, अब त्यो पार्टीको प्रधानमन्त्री लखेटिन, अब ती प्रधानमन्त्रीको पार्टी जुन अवामी लिग छ त्यसलाई ठिक पार्नुपर्छ भन्ने भावना चाहिँ धेरै छ क्या बङ्गलादेशमा। जो आन्दोलनकारी हुन् उनीहरूको अहिलेसम्म रिस मरेको छैन। मैले अस्ति कहाँ लेखाएको थिएँ, मैले चेक गरेर लेखाएको थिएँ, यो वर्षको जुलाईसम्म, पोहोर त्यो आन्दोलन भएको एक वर्ष पछाडिसम्म पनि अवामी लिगको स्ट्रङ होल्ड भएको गोपालगञ्ज भन्ने ठाउँमा हो के अरे, त्यहाँ गएर आर्मीले गोली हानेर अवामी लिगका सपोर्टर 5 जनालाई एकै दिन मारेको काण्ड भएको थियो क्या त्यहाँ। त्यस्तो अवस्था चाहिँ एक वर्ष पछाडि पुग्दासम्म पनि। त्यसले गर्दा जुन राजनीतिक निषेधको जुन र त्यो बदला भागको सिलसिला थियो त्यसबाट बाहिर आउन बङ्गलादेशलाई धेरै गाह्रो परिरहेको छ। त्यही भएर त्यहाँ अझै पनि चुनाव हुन्छ भन्ने चाहिँ कन्फर्म छैन। 1.5 वर्ष हुन लागिसक्यो परिवर्तन भएको। हामी कहाँ त त्यस्तो होइन नि। तपाईँले नेपालमा कसैले फलानु पार्टीलाई चुनावमा भाग लिन दिनु हुँदैन भन्ने सुन्नु भएको छ? छैन। हामीलाई केही जस्तो पनि लाग्दैन। तर त्यो पनि एउटा उपलब्धि हो अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि त। एमालेको ओली चाहिँ त्यत्रो सरकारमा हुनुहुन्थ्यो, त्यही भएर चाहिँ यो ओलीलाई के अरे यो एमालेलाई फेरि आउन दिनु हुँदैन भनेर कसैले भनेको सुन्नु भएको छ? सुन्नु भएको छैन नि। त्यो सुन्नु पनि हुँदैन है। तर सिद्धान्तत भन्दाखेरि चाहिँ अरू अरू देश चाहिँ त्यस्तो विवादमा पनि फँसेका छन्, त्यो पनि हामी कहाँ छैन। त्यसो हुनाले चाहिँ अब सरकारलाई पनि चुनाव गराउने भनेर सरकार बनाएछ, चुनाव लड्ने भनेर पार्टीहरू छन् है। अनि देशमा त्यस्तो ठुलो सशस्त्र विद्रोहको नै अवस्था छैन भन्छ, अब चुनाव कसरी हुँदैन ल हेरौँला त भनेर भन्न सक्ने एउटा ठाउँ छ। भविष्यबारे मैले कुनै भविष्यवाणी गरेको, ठोकुवा गरेको होइन, तर यी सबै कुरा प्रोभाबिलिटीमा चल्छन्। आजको पोइन्टमा बसेर हेर्दाखेरि नेपालमा समयमा चुनाव हुने र एकदम पिसफुल्ली यो अन्तरिम सरकारले चाहिँ नयाँ लेजिटिमेट सरकारलाई हस्तान्तरण गर्ने सम्भावना एकदमै राम्रो छ। त्यसमा तपाईँ हाम्रो कन्फिडेन्स छ, त्यो कन्फिडेन्स हुनु पनि एउटा एकदमै ठुलो कुरा हो है। त्यसो हुँदाखेरि पनि म जेनजी साथीहरूलाई के भन्छु भने बाँकी त्यो तपाईँहरूको नाम लिएर तपाईँहरूलाई बदनाम गर्ने प्रयास स्वरूप विभिन्न स्वार्थ समूहहरूले भदौ 24 गते जे गरे र त्यसको कलङ्कको टीका तपाईँहरूको निधारमा लाउने जसरी प्रयास गरिरहेका छन्, त्यो षड्यन्त्रलाई चाहिँ असफल पार्नुपर्छ। तर त्यसलाई तपाईँले आफूले गिल्ट लिनु पनि आवश्यक छैन के। अपराध भनेको आफूले गरेको छ भने डराउने हो, गरेको छैन भने किन डराउने? हामीले गरेको छैन भनेर खुलेर भन्नुहोस्, सकिहाल्यो, त्यसमा गर्नुपर्ने केही पनि छैन। अनि अब नगरेको कोही मान्छे दण्डित हुने त सम्भावना छँदै छैन। अब कानुनी प्रक्रिया अगाडि बढ्यो भने बरु अपराध गर्नेहरू चाहिँ छुट्लान्, सबै दण्डित हुन्छन् भनेर म भन्न सक्दिनँ, कोही कोही होलान्, तर अपराध नगर्ने मान्छे चाहिँ दण्डित हुनु पर्दैन। अब आयो सबैभन्दा मुख्य विषय। अब तपाईहरुलाई घेराबन्दी गर्ने मध्ये सबैभन्दा ठुलो चाहिँ जुन भेस्टेड ग्रुप हो, भेस्टेड इन्ट्रेस्ट भएको ग्रुप हो, त्यो हो राजावादी स्ल्यास हिन्दूवादी संस्थाहरू, जो अहिले एकदमै प्यानिकमा छन्। किन प्यानिकमा छन् सुन्नुहोस् है। यिनीहरूले प्रयास गरे पहिला अस्ति नै चैत 15मा, असफल भयो, पुरापुर असफल बनाइदियो। त्यतिखेर राज्यले दमनै गरेर भए पनि, आफैले एकजनालाई गोलेर हानेर भए पनि, एकजनालाई प्रदर्शनकारीले जलाइदिए, एकजनालाई राज्यले गोली हान्यो, दुर्गा प्रसाई भागे, त्यतिखेर असफल भयो। असफल भए पनि ओली सरकारको जस्तो अलोकप्रियता थियो, गणतन्त्रमा दलहरूले जे गरेर आएका थिए, अनि त्यो हेर्दा कुनै न कुनै बेला यिनीहरू फेरि जाने नै हुन्, त्यसो हुँदा मौका त हाम्रै हो भनेर यिनीहरू च्याखे दाउ हेरेर बसेका थिए। तपाईँ यदि सामाजिक सञ्जालमा सक्रिय उनीहरूको चाहिँ राम्रोसँग हेर्नुहुन्छ, उनीहरूको मनोविज्ञान अध्ययन गर्नुहुन्छ भने उनीहरू चाहिँ खास गरी यो भदौ 23 को प्रदर्शन पछाडि त तयारीमा भइहाले, अब के गर्ने भोलि भनेर। तर त्यो भोलिपल्ट जे भयो त्यस पछाडिका 1-2 दिन त्यो चरम अन्यल, तपाईँ हाम्रा लागि त्यो चरम अन्यल र हाम्रो रातभरि निद्रा नलाग्ने समय थियो। त्यो भनेको उनीहरूको लागि युफोरियाको समय थियो के, किनभने उनीहरू त अब संविधान सिद्धिहाल्ने भयो, अब यो जेनजी आन्दोलनकारीले चाहिँ किस्तीमा ल्याएर हामीलाई बुझाइदिने भयो यो देशको गणतन्त्र, अब त हाम्रो ज्ञानेन्द्र शाहजी पनि फर्किहाल्ने हो, त्यसो अब दुर्गा प्रसाईजीलाई प्रधानमन्त्री बनाउने हो, अब सकियो भनेर उनीहरू चाहिँ के अरे अबिर जात्रा गर्न तयार थिए। त्यो नभए पछाडि के भन्नुहोस् है, अब त्यो भएन, नभए पछाडि अब उनीहरूले भविष्य के देखिरहेछन् थाहा छ? अब फागुन 21 मा चुनाव हुन्छ, मोस्ट लाइकली तबसम्म एउटा, कम्तीमा एउटा, बढीमा दुईटा राम्रै नयाँ यो नयाँ अवस्थामा उदाएका शक्तिहरू आउँछन् भन्ने कुरा उनीहरूलाई थाहा छ। आउँछन्, चुनाव लड्छन्, वैधतापूर्वक उनीहरू चाहिँ अब नयाँ सरकार बनाउँछन्। त्योभन्दा अगाडि एक लेभलको तिरिमिरी त के भएको थियो भने यिनीहरूले चाहिँ सबै ओली, देउवा र प्रचण्डलाई देखाएर व्यवस्थालाई बदनाम गरेका थिए। अहिले मान्छे आइदिए कुलमान घिसिङ जस्ता, रामेश्वर खनाल जस्ता, ओमप्रकाश अर्याल जस्ता, यी मान्छेहरूको काम गराएबाट के हुन्छ भने मान्छेमा अरू यिनीहरूले देशलाई चाहिँ 6 महिनामा चमत्कारै गर्छन् भन्ने कसैले अपेक्षा पनि गर्नुहुन्न। तर यिनले 6 महिना बदमासी नगरिकन काम गर्छन् भन्ने चाहिँ लगभग अलिकति तटस्थ नजरले हेर्ने लगभग सबै नेपाली विश्वस्त छन् के। हेर्नुहोस् है, राजावादीको कुरो कहाँबाट बिग्रियो? उनीहरूलाई चाहिँ यिनीहरू किन यति धेरै चाहिँ लास्ट डिच इफोर्ट अब त्यो जेनजी आन्दोलनलाई बदनाम गरेर अनि त्यस पछाडि अझै पनि यो प्रक्रियालाई डिरेल गर्ने किन प्रयास गर्दैछन् भने एकचोटि कल्पना गर्नुहोस् त, 6 महिना पछाडि चुनाव पछाडि एउटा मजाको कम्फर्टेबली चाहिँ 5 वर्ष चलाउने जस्तो देखिने एउटा बहुमतको सरकार आइदियो र त्यसले धमाधम अहिले रामेश्वर खनाल र कुलमानले गरेको जस्तो मजाले काम गर्न थालिदियो भने त अनि त नेपालमा त राजतन्त्रको अनि कन्सपिरेसी थ्योरी पनि बिक्न छाड्छ। अहिले त कमसेकम कन्सपिरेसी थ्योरी बनाएर यताउता के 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 गरेर यिनीहरूले कमसेकम सोसल मिडियामा त आफू कतिले खाने धन्दा त बनाएछन् नि। तर त्यो भयो भने त त्यही पनि सकिन्छ के। अनि नेपाललाई यिनीहरूले जुन ऊ बनाउन खोजेका थिए, हिन्दू अधिराज्य बनाउने भनेर प्रयास गरिरहेका थिए, त्यो भनेको त लगभग अब फोर्सिएबल फ्युचर भन्छ नि, त्यतिको लागि त्यो च्याप्टर क्लोज हुन्छ। त्यसो हुँदा उनीहरू अहिले प्यानिकमा छन्। त्यसो हुँदा अहिले जेनजीलाई घेराबन्दी गर्ने र त्यसको लागि कन्सपिरेसी थ्योरीहरू बनाउने, यो कुरा मैले श्रृङ्खलाबद्ध रूपमा तपाईँहरूलाई अस्तिदेखि भन्दै आएको छु। डाक्टर सन्दुक रुइतलाई कसरी जोडेका छन्, त्यस पछाडि बारबरा फाउन्डेसनलाई कसरी जोडेका छन्, त्यस पछाडि एकजना हाम्रो कन्सपिरेसी थ्योरीमा पिएचडी गर्नुभएको हुनुहुन्छ नि, पिएचडी गर्नुभएको के अरे भरत दाहाल हो के अरे उहाँको नाम, उहाँले के भन्नुभएको छ थाहा छ आजबाट? ल अब चीनको दूतावास नै विस्थापित गर्ने रणनीति बनाइसक्यो भनेर उहाँले हालेको भिडियो चाहिँ मिलियन भ्यूमा मैले फेसबुकमा देखिरहेको थिएँ। त्यो हिजो आजै आएको भिडियो, आजै आएको होला उस्तै परे त है। अनि त्यस पछाडि उनीहरूले त्यो कन्सपिरेसी थ्योरी बनाएर अब यिनीहरूको खुट्टा तान्न सकेन भने त यो त उल्टो गणतन्त्र नै कन्सोलिडेट भएर जाने भयो नि त।
अरू त अरू गणतन्त्रभित्रको संघीयता पनि कन्सोलिडेटेड हुने भयो। अब यो स्थितिले काम गर्यो भने त है। अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरूले के गरेका छन् भने अहिले न्वारनदेखिको बल लगाएर अनि एउटा कुरा आफूहरूको लागि दण्डहीनता सिर्जना गर्ने है भनेको चैत 24 मा जो जो पनि त्यो तोडफोड र आगजनीमा संलग्न थिए उनीहरूले चाहिँ आफूलाई जेनजी र यो सबै जेनजीको आगजनी बनाउन सक्यो भने आफ्ना लागि दण्डहीनता हुन्छ भनेर प्रयास गरेका छन्। तपाईँ हेर्नुहोस्, दुर्गा प्रसाईका कुरा हेर्नुहोस्, स्वागत नेपालका कुरा हेर्नुहोस्, उनीहरूले उही दिन भोलिपल्टबाट भन्न थालेका छन्। दुर्गा प्रसाईले के भनेको तपाईँलाई थाहा छ? यस्तै हो भने सीसीटीभी क्यामेरा हेरी हेरी हाम्रो जेनजी भाइ बहिनीहरूलाई लगेर थुनिहाल्छ सबलाई, अब के अरे विदेश जान पनि नसक्ने बनाउँछ, थुन्छ, पक्रिन्छ। त्यसो हुँदाखेरि पनि त्यसो हुँदा म हुनुपर्छ भनेको बराबर खुलेआम दुर्गा प्रसाईले उही दिनदेखि भनिसकेको थियो। त्यसो हुँदा यहाँनिर चाहिँ यो दुईटाको भेस्टेड इन्ट्रेस्ट जुध्या छ कि अहिले सबैभन्दा जेनजीलाई पेलाइ गर्ने दुईटा पक्ष भने मैले, एउटा हाम्रो ओली मार्काका पुराना पार्टीका उहरू है, उनीहरूलाई पनि अब सत्ताच्युत हुनु परेको पीडा छ यिनीहरूले गर्दा भन्ने छ। अनि त्यस पछाडि यी राजावादी, यी दुईटाको एउटा चाहिँ जसरी पनि जेनजीलाई दोषी देखाउनुमा एउटा कुरा त्यो मिल्छ हैन। बाँकी जुन यो अनेक किसिमका षड्यन्त्र कथाहरू बनाएर खास गरी हाम्रो उग्र दक्षिणपन्थीहरूले गरेका छन्, त्यसको अर्को एउटा उदाहरण म तपाईँहरूलाई दिउँ, ओम प्रकाश अर्याललाई लिएर है। ओम प्रकाश अर्यालजीलाई त्यो चाहिँ पहिला प्रेम कि के राजेन्द्र बानिया हुन् क्यारे, तिनले प्रश्न सोधिसकेका रहेछन्, जस्तो कि तपाईँहरूले धेरैजनाले हेर्नुभयो होला, के अरे गाई काट्न पाउनुपर्छ भन्ने मान्छे गृहमन्त्री भयो भनेर छ्यापछ्याप्ती बनाएका छन्। जब त्यसको यथार्थ के रहेछ थाहा छ? त्यो ओम सरले कुनै ठाउँमा व्याख्या गरिसक्नु भएको रहेछ, मैले हेरेको छु होइन। यथार्थ के रहेछ भने जङ्गबहादुरको जुन मुलुकी ऐन थियो त्यसमा, यो मैले पहिला पनि गरेको छु, मलाई नियमित सुन्ने साथीहरूलाई थाहा छ, म फेरि एकचोटि भन्छु, तर यो ऊ भएको हुनाले त्यसमा के भन्छ भने गाईलाई कसैले जानी जानी हतियार चलायो, मरेन भन्या नमासिन्या जातलाई उसको अंश सर्वस्व गरी छाडिदिनु, मासिन्या जातलाई मासिदिनु भनेर भनेको छ के जङ्गबहादुर राणाको मुलुकी ऐनमा। त्यसैको एउटा अंश चाहिँ ओम सरले कहिले मुद्दा लड्नु भएको त्यसको टाइमलाइन मलाई थाहा छैन, तर उहाँले भनेअनुसार त्यो चाहिँ कुनै न कुनै रूपमा यहाँसम्म पनि आएको रहेछ। यदि गाईलाई कसैले लौरोले हान्छ, यदि ऊ चाहिँ त्यो मासिना मतवाली भनेर जङ्गबहादुरले गरेको वर्गीकरणमा छ भने त्यसलाई मारिदिनु, मृत्युदण्ड दिनु भन्ने कुरा हाम्रो अहिलेको व्यवस्थासम्म आयो। त्यो कसरी हुन्छ एउटा चाहिँ सभ्य भनिएको समाजमा यस्तो व्यवस्था, हाम्रो लोकतान्त्रिक भनिएको व्यवस्थामा, त्यो पनि पहिलो कुरा जनतालाई जात अनुसारको दुई थरी मासिना र नमासिना भनेको छ, अनि त्यो मासिनालाई चाहिँ गाईलाई लौरा हान्यो भने मारिदिनु भन्ने कसरी उसङ्गत हुन्छ भन्ने एउटा चाहिँ कुरा त्यो रहेछ, त्यो हटाउनुपर्छ भन्ने उहाँले भन्नुभएको रहेछ। दोस्रो भनेको चाहिँ त्यो कानुनको दुईटा प्रावधानमा एक ठाउँमा 12 वर्ष, एक ठाउँमा 3 वर्ष भनेको रहेछ क्या। त्यो जुधिएको हुँदाखेरि 12 वर्ष भनेको धेरै हुन्छ, 3 वर्ष ठिक छ भनेर उहाँले त्यतिखेर मुद्दा हाल्नु भएको रहेछ। पछि गएर चाहिँ हाम्रो अहिले नयाँ जुन अपराध संहिता बन्यो 74 सालमा ऊ भयो क्यारे, यो संविधान पछाडि आएको, त्यसमा यसै पनि 3 वर्ष भएर आइसक्यो है। त्यसमा ओम सरको कुरा के थियो भने मैले जुन कुरा भनेको त्यो त यो देशको चाहिँ संसदले बनाएको कानुनमा अब त्यो लिपिबद्ध भएर आइसक्यो। अनि त्यस पछाडि अब उहाँले अब आफ्नो बचाउ गर्न, म चाहिँ एकदम धार्मिक प्रवृत्तिको मान्छे, त्यो गाई मार्नुपर्छ, गौ हत्या गर्न पाउनुपर्छ भनेर एडभोकेसी त म किन गर्थेँ र भनेर उहाँले मजाले राम्रोसित एक्सप्लेन गर्नुभएको छ है। समस्या के छ भने मैले तपाईँहरूलाई यति धेरै भनेर व्याख्या गरेँ, तर उग्र दक्षिणपन्थी ट्रोलहरूले त यति धेरै व्याख्या गर्नु पर्दैन, उनीहरूले त एक लाइन लेख्यो भने धेरै मान्छेले पत्याउँछन्। उस्तै भएर तपाईँ हामी पनि पत्याउँछौँ, हामी नेपालीको साँचो झुटो छुट्याउन सक्ने यसै पनि कम छ। त्यसले गर्दा यस्तो पोइन्ट लिएर चाहिँ उनीहरूले के गर्दैछन् भने अहिलेको सिङ्गो सरकारलाई चाहिँ डिस्क्रेडिट गर्ने, सुशीला कार्कीको सरकारलाई के रे सीआईए को रे, MI6 को रे, को कोले बनाएको, को कोले बनाएको, सिङ्गो जेनजी कसले परिचालन गरेको रे, अमेरिकाले परिचालन गरेको रे, यस्तो कन्सपिरेसी थ्योरीहरू बनाएर चाहिँ यिनीहरूले अहिले गरिहुनु गरिराखेका छन् है।
त्यो पनि म के भन्छु भने अब त्यो छ, तर त्यसबाट किन नआत्तिने भनेर म हाम्रो जेनजीको साथीभाइहरूलाई भन्छु भने संसारमा यस्ता आन्दोलन गर्दाखेरि मान्छेले चाहिँ जुन कुरा अहिले तपाईहरुलाई केही दिन भएको छ, अब बल्ल 7-8 दिन पुग्न लागेको छ, त्यो कुरा नि आन्दोलनकारीहरूले महिनौसम्म, वर्षौंसम्म, वर्षौं वर्ष कि 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्षसम्म त्यो ट्रान्जिसन लम्बिएको कारणले त्यस्तो भएको संसारमा इतिहास छ। नेपालमा एउटा विडम्बना चाहिँ के भइदियो भने आन्दोलन जुन दिन सुरु भयो त्यही दिन लगभग जेनजीको आन्दोलन त्यही दिन सकिने अवस्था आयो, किनभने ओलीको हत्याकाण्डले गर्दाखेरि उसले त्यत्रो धेरै मान्छे नमारिदिएको भए यो अलि फरक किसिमले अगाडि बढ्न सक्थ्यो, अलि धेरै दिन जान्थ्यो होला, अलि म्याचुरिटी लिन पाउँथ्यो होला। अर्को दिन ती घुसपैठियाहरूले हिंसा गरिहाले। त्यसले गर्दा जेनजीको जुन आन्दोलन उठाउने साथीहरूको जुन हो नि त्यो नेतृत्व स्वाभाविक रूपमा विकास हुन पाएन। त्यो चाहिँ हाम्रो प्राविधिक समस्या हो के। त्यसमा कसैले कसैलाई दोष दिन, गल्ती देखाउन केही पनि गर्न आवश्यक छैन। जेनजी साथीहरूले पनि अपराध बोध गर्न आवश्यक छैन है, त्यो मौका नपाएको हो, मौका नपाएको हो। तर मलाई के लाग्छ भने चाहिँ हाम्रो के अरे सुदन गुरुङले देखाएको जस्तो अपरिपक्वता देखाउने, दिउँसो एक थरी भन्ने, ल तपाईँ आफ्नो जिम्मा अनुसारको मन्त्री परिषद बनाउनुहोस् भन्ने, राति गएर नाराबाजी गर्ने, त्यस्तो गर्यो भने चाहिँ त्यो निरन्तर अपरिपक्वै रहन्छ। हामी त्यतिखेर परिपक्वताका लागि समय पाइएन भन्नुको अर्थ चाहिँ के भने चाहिँ अब जुन समय अवधि छ यो पनि उत्तिकै संवेदनशील छ, उत्तिकै क्रिटिकल छ। यो समयमा चाहिँ अब हामीले म्याचुरिटी गेन गर्ने हो क्या है। त्यसो हुँदाखेरि जेनजीको साथीभाइहरूलाई मैले भनेको अब यो डिस्कर्डमै गएर आफ्नो कुरा राखौँ भनेको, खै मलाई त्यो चलाउन आएन है। एप डाउनलोड त गरेँ तर मैले बुझे अनुसार अर्को सर्भरको लिङ्कले हो कि के भन्यो मलाई, अनि त्यस पछाडि म त्यता एक्सेस गर्न सकेको छैन। अनि होइन भने जति साथीहरूले सुन्नुहुन्छ, सुनाउनुहुन्छ, अब मेरो यही भिडियो सेयर गरेर तपाईँहरूले सुनाइदिनु भए पनि हुन्छ कोही साथीहरू छन् भने। यो चाहिँ मलाई एकदमै आज फिल भयो कि जेनजी पुस्ताको साथीहरूलाई नभेट्ने बेलासम्म मलाई यो पनि आइडिया थिएन, उनीहरू कति दबावमा छन् र त्यो दबाव भएको कारणले अहिले बोल्न नसकेका हुन् बाहिर धेरैजना मान्छेहरू भन्ने मैले सुने होइन। अनि त्यो प्रेसर जुन झेल्न सक्ने ताकत हुन्छ नि, छाला गैँडाको जस्तो बनाउने भन्छ नि, त्यो पनि बिचराहरूले गर्नै पाएनन् के। यो देशमा एक दिनमा त मान्छेकोबाट गैँडाको छाला त हुँदैन नि, मान्छेकोबाट गैँडाको जस्तो छाला बनाउन त समय त लाग्छ, त्यो समय नेपालको जेनजीले पाएन। त्यसो हुँदाखेरि अब चाहिँ समय छ। अबको समय किन छ भन्नु होला फेरि, ल आन्दोलन अस्ति भइहाल्यो, अब समय किन छ भन्दाखेरि यदि जेनजीको जुन शक्ति सङ्गठित भएर ओली सरकारलाई नेपालमा जरैबाट उखेलेर फाल्यो त्यही र अथवा त्योभन्दा अझ राम्रो सङ्गठन भएर अगाडि नजाने हो भने 6 महिना पछाडि फेरि एक किसिमले प्रतिगमन हुन्छ। तत्काललाई संविधान जोगिएला, पार्टीहरू चुनाव पनि लड्लान्, लडेर एउटा सरकार पनि बन्ला, तर परिवर्तनको जुन स्पिरिट सहित त्यो आन्दोलन चलेको त्यो चाहिँ अब आएको हामी जुन नयाँ संसद आउँछ त्यहाँ रिफ्लेक्ट नहुने सम्भावना एकदम धेरै छ है। त्यसो हुँदा यो चाहिँ सफल आन्दोलन होइन अहिलेसम्मलाई, त्यो भनेको एउटा सुरुवाती कदम चाहिँ सफल भएको हो है। अनि थप सफलताको लागि बाटो पनि खुलेको हो, चर्कै मूल्य तिरेर भए पनि, त्यो अर्कैको कारणले चर्कै मूल्य तिरेर भए पनि। अनि तर अब यसको लिगेसी कायम गर्न चाहिँ र यसलाई पुरापुर सफल बनाउन चाहिँ एउटा एकदमै सशक्त, कम्तीमा पनि खबरदारी गर्ने है। धेरैमा सङ्गठित भएर सत्तामै चलाउने पुग्यो भने एकदमै राम्रो हो, तर खबरदारी भनेको पनि आफैमा तपाईँ हामीले एकदम अन्डर एस्टिमेट गर्ने असाध्यै नभई नहुने चाहिँ हाम्रो लोकतन्त्रको एउटा चाहिँ अवयव हो है। अवयव भनेको इलिमेन्ट हो है, फेरि साथीहरू नबुझ्ने साथीहरू पनि हुनुहोला। अनि त्यस पछाडि त्यसो हुनाले अबको समय भनेको के हो भने एउटा कुरा मलाई के खुसी लाग्छ भने आज जेनजीका जो साथीहरू मलाई मिटिङ गरे नि उनीहरूसित मैले अहिले तपाईँहरूलाई जे जे भने नि डायग्नोसिस सबै कुराको थियो कि उनीहरूले यस्तो यस्तो भयो, यो समस्या छ अहिले, यिनीहरूले घेराबन्दी गरेका छन्, यो कारणले हामी बोल्न सकेका छैनौँ, अब हामीलाई यस्तो सहयोग चाहियो, मिडियामा यस्ता यस्ता मान्छेहरू यस्ता भाष्य बनाए, यस्ता कन्सपिरेसी थ्योरी आए, तिनले यस्तो असर पारे, त्यही भएर तिनसित जुझ्न सहयोग चाहियो भनेर हाम्रो पुस्तालाई सहयोग मागे। हेर्नुहोस् है, एउटा म्याचुरिटी भनेको त्यो जेनजी पुस्ताले ल है तपाईहरुले गर्न सक्ने काम त्यो छ। मैले त्यही भएर आज पनि फेरि एकचोटि बेलुका लाइभ गरेको यो भिडियो। अनि त्यो भनेको धेरै ठुलो कुरा हो। नेपाल जस्तो देशमा चाहिँ जेनजीलाई हामीले जस्तो बुझ्थ्यौँ आजभन्दा एक महिना अगाडिसम्म पनि, त्यो पुस्तालाई चाहिँ हाम्रो पाको पुस्ताले जसरी हेर्थ्यो त्यसको तुलनामा यति अवधिमा पनि उनीहरूले जति सिकेका छन् त्यो चाहिँ एकदमै कमेन्डेबल छ। हेर्नुहोस्, यति छोटो अवधिमा पनि त्यतिले चाहिँ पुग्दैन। अब अगाडि जानको लागि चाहिँ के हुन्छ भने अब एकदमै सङ्गठित बल चाहिन्छ क्या। विडम्बना के छ भने भरत दाहाल भन्ने एउटा फन्टुस आएर भनिदिन्छ यो सबै सिआइएले गराएको भनिदिन्छ हैन। त्यो भनेको चाहिँ केही घण्टामा मिलियन मान्छेले हेरिदिन्छन् क्या। समस्या त्यो उसले भन्यो त्यो ठुलो कुरा होइन, मिडिया इकोसिस्टमको कुरा ठुलो हो के। अनि यता जेनजीको कोही मान्छेले सफाइ दिन्छ होइन, त्यस्तो होइन हामी स्पोन्टेनियसली हामीलाई ओली सरकारले यस्तो गराएको थियो, सब बर्बाद पारेको थियो, अनि त्यस पछाडि हाम्रो चाहिँ यो सबैको भविष्य अन्धकार पारेको थियो, हामी उज्यालो भविष्यको लागि लडेको, हामी स्पोन्टेनियसली लडेको, हाम्रा लेजिटिमेट ग्रिभेन्स थिए भनेर कसैले भन्छ भने भन्न त पायो, तर कति मान्छेसँग पुग्छ भन्दा 1000 मान्छेसित पुग्छ है। यता 1000 यता 10 लाख हो, त्यो चाहिँ ठ्याक्कै 1000बाट 1 लाख, ठ्याक्कै 100:1 है। यता एकजनासित पुग्दा उता 100 जनासित पुग्छ क्या। भरत दाहालको कुरा, दुर्गा प्रसाईको कुरा, अर्को एकजना छन् के हो तिनी गएर पोडकास्ट गर्न भ्याइसकेर एकजना छन् दीपक ज्ञवाली है, ती मान्छे भए भनेको जसले चाहिँ उही मैले तपाईँलाई हिजो अस्ति भनेको थिएँ नि, नेपालमा कुनै पनि कुरा नेपालीले गर्दाखेरि हुँदैन, किनभने नेपालीको त्यो क्षमतै छैन, बिचरा नेपाली है। त्यस पछाडि ऊ भनेको त मान्छे नै होइन, सार्वभौम नागरिकको त कुरै छैन। त्यसो भए यहाँ जे गर्छ ऊ भनेको खालि गोटी र कठपुतली मात्रै हो नेपाली भनेको, सबै खेलाडी जति बाहिर छन् भन्ने जुन कन्सपिरेसी थ्योरी छ नि हो, तिनीहरूलाई चाहिँ चिर्नलाई च्यालेन्ज सबैभन्दा ठुलो त्यो हो क्या। त्यही भएर के गर्ने थाहा छ? त्यही भएर उता एउटा भरत दाहालले 100 जनालाई सुनाएको छ भने यता एकको ठाउँमा चाहिँ 10 जना बोल्नु पर्यो क्या। कमसेकम 10 जनाले बोल्यो भने 20 जनाले त सुन्लान्। जेनजीको हकमा पनि त्यही हो साथीहरू। मैले भनेको के भने यो खास गरी सोसल मिडिया जस्तो प्लेटफर्महरू के हो भने यहाँ जो चुप लाग्यो उसको मुख थुनियो। यो सबैभन्दा बढी कसले जान्ला भन्दा मैले जान्ला, किनभने मैले 2016 देखि 2022 को बिचमा 6 वर्षसम्म मैले सोसल मिडिया छाडिदिएको थिएँ होइन। म पुरा चुप थिइनँ। किन चुप थिइनँ भने मसँग यो के अरे यो जत्तिकै यससित टक्कर दिने प्लेटफर्महरू थिए। जस्तै म सेतोपाटीमा नियमित लेख्थेँ, कान्तिपुरमा लेख्थेँ, छिटपुट भए पनि राम्रै फ्रिक्वेन्सीमा लेख्थेँ। अनि त्यस पछाडि केही वर्ष अगाडिसम्म ती संस्थाहरू के अरे त्यो इन्स्टिट्युसनहरूको राम्रो उपस्थिति थियो, अहिले पनि राम्रै छ। अहिले केही साहस यो सामाजिक सञ्जालले धेरै पेलेको छ होइन भने त्यस्तो थियो होइन। तर पनि यो प्लेटफर्म चाहिँ खाली छोड्दाखेरि यिनीहरूलाई छोड्दा के हुँदो रहेछ भन्ने महसुस भए पछाडि चाहिँ म 2022 मा फर्केको हो होइन। अब त लगभग मान्छेले सास फेर्ने नै सोसियल मिडिया जस्तो भएको छ। तपाईँ थाहा पाइहाल्नुभयो होला फेसबुक बन्द हुँदाखेरि चाहिँ कत्रो ठुलो आक्रोश भएको थियो भन्ने। जस्तै यो प्लेटफर्म भनेको तपाईँ हाम्रो लागि राम्रोसँग प्रयोग गर्न सक्दा एडभान्टेज पनि हो, हाम्रो स्ट्रेन्थ पनि हो, तर हाम्रोभन्दा 10 गुणा 20 गुणा 100 गुणासम्म बढी स्ट्रेन्थ चाहिँ यो ज्ञानेन्द्र शाहको, दुर्गा प्रसाईको, रविन्द्र मिश्र राजेन्द्र लिङ्गदेनहरूको, भरत दाहालहरूको, यी मान्छेको चाहिँ यो त्यहाँ पहिलेदेखिको ठुलो उपस्थितिले गर्दाखेरि उनीहरूको माइक यत्रो ठुलो छ, हाम्रो माइक यत्रो सानो छ। त्यसभन्दा त्यसलाई कम्पन्सेट गर्न चाहिँ हामीले लेख्नुपर्छ, बोल्नुपर्छ र बोल्ने मान्छे चाहिँ अनि सबै पुस्ताको हुनुपर्छ। यो कुरा मैले अस्ति पनि भनेको, आज पनि भन्छु, फेरि फेरि पनि भनिरहन्छु। जेनजीका भाइ बहिनी पनि बोल्ने हो, अनि त्यो दाइ दिदीको पुस्ता हामी पनि बोल्ने हो, हामीभन्दा अगाडिको पुस्ता पनि बोल्ने हो। यो चाहिँ बोल्दै गर्ने, आफ्नो कुरा चाहिँ फैलाउँदै जाने, अनि त्यस पछाडि अनि यो दबाबहरू चाहिँ खेप्न सिक्दै पनि जानुपर्छ है। यो छाला गैँडाको जस्तो बनाउने भन्ने काम चाहिँ त्यति सजिलो छैन है। यो भनेको धेरैवटा झड्का हन्डर ठक्कर खाँदै खाँदै सिकिने कुरा हो, तर समयसँग त्यो पनि हुन्छ है। यो समाजमा न्यारेटिभको कुरा होस्, पावरको कुरा होस्, कसैको पनि कहिल्यै पनि एब्सोल्युट मोनोपोली हुँदैन। जबसम्म अलिकति पनि लोकतन्त्र रहन्छ सबै कुरा फ्लुइड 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 नै हुन्छ क्या। अनि त्यसको भिस्कोसिटी कहिले बढी कहिले कम भन्ने मात्रै हो।
त्यसो हुँदा तपाईँ हामी कहिल्यै पनि हामी विटनेस मात्रै होइन कि हामी कर्ता पनि हो है, साक्षी मात्रै कहिले पनि होइन, कर्ता हो। कर्ता भनेको अहिले धेरै नेता भएर सडकमा गएर बोल्ने मात्रै कर्ता हुँदैन। सामाजिक सञ्जाल मात्रै अलिकति बुद्धिमत्तापूर्ण रूपमा चलाउने मान्छे भनेको अहिले चाहिँ एकदमै ठुलो कर्ता हुन सक्ने समय हो। त्यसो यो घेराबन्दीबाट चाहिँ प्यानिक नभइकन हाम्रो जेनजीको साथीहरूले पनि त्यही अनुसार गर्नु पर्यो, अघिल्लो पुस्ताहरूको सहयोग पनि माग्नु पर्यो, हाम्रो पुस्ताले सहयोग पनि गर्नु पर्यो र यो चाहिँ अहिले चलिरहेको राजनीतिक प्रयोगलाई असफल पार्न लागि परेका दुईटा सङ्गठित राजनीतिक शक्तिहरू हुन्। त्यो मध्ये त्यो दुईटाको अलिकति फरक पनि छ। फेरि पार्टीहरूलाई चाहिँ यो जेनजीको स्पिरिटलाई मात्रै डिस्क्रेडिट गर्नु छ, किनभने उनीहरूलाई आफू राजनीतिक रूपमा फेरि स्थापित हुनु छ नि त। यी यस्ता खतम, यिनीहरूले बर्बाद गरे, यिनीहरूले जलाए भनेर यिनीहरूलाई औँला ठडाउन नसक्यो भने त यिनीहरूको अब आउने चुनावमा खैरियत छैन। त्यो भेस्टेड इन्ट्रेस्टले गर्दा पार्टीहरूले भनेका हुन्। राजावादी र हिन्दूवादीहरूको चाहिँ फरक छ। उनीहरूको चाहिँ यो संविधानलाई नै सिद्धाउने उनीहरूको टार्गेट हो, उनीहरूको प्रयास अझै पनि त्यही छ। अनि त्यसो भने तुलनै गरेर हेर्ने भने चाहिँ यिनीहरूभन्दा फेरि आफ्नो लोकतन्त्र फर्काउन खोज्ने पार्टीहरूभन्दा पनि खतरनाक चाहिँ ती चाहिँ व्यवस्था विरोधीहरू हुन् भन्ने जस्तो मलाई लाग्छ। अनि त्यसो हुँदा जसले जहाँ जसरी गर्छ, खास गरी आज जेनजीको साथीहरूले मसित जसरी खुलस्त कुरा गरे त्यसै गरिकन तपाईँले पनि संवाद गर्नुहोस्, सहयोग चाहिएको ठाउँमा सहयोग माग्नुहोस् नहिचकिचाइकन। सहयोग भनेको यो न्यारेटिभ बिल्डिङको सहयोग चाहिँ सबैभन्दा ठुलो हुन्छ। हेर्नुहोस्, अहिले जसले आफ्नो कुरा चाहिँ समाजमा जसले स्थापित गर्यो गर्यो, तपाईँ हामीले आफ्ना कुरा आफूलाई सुनाएर, आफ्नो साथीलाई सुनाएर, आफू जस्तै सुन्ने मान्छेलाई सुनाएर त्यति धेरै फाइदा छैन। तपाईँ हाम्रो च्यालेन्ज चाहिँ अहिले के हो भने ती मान्छे जसले भरत दाहाललाई सुनेको कारणले चाहिँ यो सबै सिआइएले गराएको भनेर पत्ताउँछन् है, अनि त्यस पछाडि यसमा चाहिँ जेनजी भनेको पुरै षड्यन्त्रका शिकार भएका हुन् भनेर पत्ताउँछन्। हो, त्यो आम मान्छेसम्म चाहिँ हाम्रो कुरा पुर्याउने हो कि हाम्रो काम भनेको। तपाईँ हाम्रो भनेको भरत दाहाललाई आफ्नो चाहिँ के अरे सोचाइ परिवर्तन गराउने अथवा उनको विचार परिवर्तन गर्ने भन्ने चाहिँ होइन, त्यो असम्भव कुरा हो, त्यो आवश्यक पनि छैन। अनि त्यस पछाडि एकदमै हार्डकोर त्यो कुरालाई प्रोपागेट गर्ने, जुनसुकै मूल्यमा यो व्यवस्था भत्काउनुपर्छ भन्ने लागि परेका मुठीभर जुन मान्छेहरू छन्, यो देशको प्रतिशतमा हेर्दाखेरि जसको प्रतिशत चाहिँ 0.5 अथवा 1% त्यो हाराहारी होलान्, जो चाहिँ एकदम सक्रिय रूपमा परिचालित छन् नेपालमा गणतन्त्र भत्काउनको लागि, तिनलाई पनि केही लाग्दैन। तर यो देशमा जहिले पनि जनसङ्ख्याको सबैभन्दा ठुलो हिस्सा चाहिँ बीच र त्यसको वरिपरि नै हुन्छ क्या। त्यो जनसङ्ख्यासम्म जहाँ अहिले सोसल मिडियाको डोमिनेन्सले गर्दाखेरि हाम्रो उग्र दक्षिणपन्थी कित्ताका साथीहरू पुगिरहेका छन्, हो त्यो ठाउँमा चाहिँ तपाईँ हामीले हस्तक्षेप गर्ने हो। त्यो सफल छ, के अरे सफल सम्भव छ, त्यसलाई सफल पार्नै पर्छ। त्यो लडाइँ नजितेसम्म चाहिँ कुनै पनि उपलब्धि यो देशमा संस्थागत हुन सक्दैन। जसरी चैत 15 गतेको चाहिँ काण्ड पछाडि हामीले राजावादीहरूको प्रोटेस्ट चाहिँ म्यानेज गर्यौँ, अब भइहाल्यो यिनीहरूलाई हरायौँ भनेर ओली सरकार जसरी ढुक्क पर्यो र त्यसको बुमऱ्याङ नेपालले अस्ति भदौको 24 गते भोग्नु पर्यो, त्यस्तो नहोस् भन्नको लागि पनि यो समाजमा विचार विमर्श मन्थन जहाँ हुन्छ, जुन स्पेसमा हुन्छ, त्यही स्पेसमा गएर हस्तक्षेप गर्नु आवश्यक छ, धैर्यता पनि गर्न आवश्यक छ। त्यो गर्दा कहिले सफल भइन्छ, कहिले सफल भइँदैन। ऊ मेरो अहिले 30 जनाले हेर्दै हुनुहुन्छ, कहिले 1 जना, 2 जना, 3 जनाले पनि हेर्छन्। अनि तर त्यसो भन्दैमा बोल्न छोड्यो र भरत दाहालको एक दिनको 1 मिलियन हेरेर म बोल्न छोडेँ भने त अन्त ग्यारेन्टी हार्यो नि त। त्यो मैदानमा हुने र लडिरहने भन्ने कुरा चाहिँ त्यो हो के। अनि तर बोलिराख्यो, भिडिराख्यो भने त सम्भावना छ नि त है। हाम्रो कति धेरै अनुकूलता किन छ भनेर मैले तपाईँलाई अघि भनिहालेँ। यो सेटअप भत्काउन चाहिँ त्यस्तो गर्दाखेरि पनि, यो देशै लगभग जलाउँदाखेरि पनि यिनीहरूले सकेनन् भने पछाडि सजिलो त उनीहरूलाई पनि छैन नि त है। अनि त्यसो हुनाले यो सबैको लागि अप्ठ्यारै लडाइँ हो। अनि मनोबल गिर्न नदिउँ, सङ्गठित रूपमा लडौँ, निरन्तर रूपमा लडौँ। आज चाहिँ म सबै साथीहरूलाई यही भने, बाँकी त हाम्रो कुराकानी जारी रहन्छ। सबै साथीहरूलाई धन्यवाद। नमस्ते, गुड नाइट।